कहाँको मान्छे हो त्यो?
यो के अरे पेप्सी कोला भन्छ, काठमाडौँको पेप्सी कोला हामीले पैसा चाहिन्छ भने हुन्छ दिन्छु भनेको थियो, दिन्छु भन्यो।
यता काठमाडौँतिर के घर पेप्सी कोला रे?
अनि मालपोत गयो, सबै भरभार गऱ्यो। अन्त म पैसा नभए हामी त पास गर्दैनौँ भन्यौँ। त्यो भएपछि उसले चाहिँ हाम्रो खातामा पैसा हालिदियो। खाता हालिदिएपछि अनि त्यहाँ हेर्न गयौँ, 40 लाख मात्रै गएको छ। 3 महिनाको म चेक दिन्छु, 3 महिना म तपाईँले भुक्तान गर्छु भन्नुभयो र ल हुन्छ, त्यसो हुन्छ भनेर विश्वास गरियो। अनि त्यहाँबाट फेरि भागेर आउनुभयो। उहाँले हामीलाई हाम्रो पाउने पैसा सहजमा दिइदिनु होला, अब के भन्ने त्यति यहीँ आएर मिडियामै आएर हामीलाई पैसा सहज दिनु होला, अब अरू हामी के गर्नु पनि छ भन्नु पनि छैन, जे हुनु भइसक्यो, हामी कुरेर पनि बस्यौँ पनि। अब उहाँले चाहिँ हेर्नुभयो भए हाम्रो सहज ताल किसिमले आएर पैसा हाम्रो 20 लाखको ब्याज आउँ 3 वर्ष दिइदियो।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, तपाईहरु कसैको चेकको आधारमा अथवा कसैले गरेको कागजको आधारमा विश्वास गरेर कुनै पनि किसिमको कारोबार गर्दै हुनुहुन्छ भने एकदमै होसियार हुनुहोस्। अहिले हुन त कानुनी आधार चेकले कागजले कानुनी आधार त प्रदान गर्छ, तर मान्छे नै बेपत्ता भइदियो भने कानुनले पनि केही गर्ने अवस्था रहँदैन। धेरैको यस्तो घटनाहरू सार्वजनिक भइरहेको छ, कतिको बाहिर निस्केको छ, कतिको निस्केको छैन, कति आफू आफूमा पीडित भएर सुसाइडसम्म गर्नुपर्ने अवस्था पनि आइसकेको छ। अहिले मसँग यस्तै समस्या लिएर बर्दियाबाट आउनु भएको छ श्यामलाल तण्डुकार। उहाँको 3 वर्ष अगाडि 20 लाख रुपियाँ कट्ठाको दरले 3 कट्ठा जग्गा आफ्नो बर्दियाको पुर्ख्यौली सम्पत्ति बद्री कुमार खड्कालाई बेच्नुभयो। उहाँले जब बेच्ने बेलामा शर्त नै पैसैको कारोबार, डेफिनेटली जग्गाको कुरामा पैसैको कारोबार हुन्छ, पैसा हाताहाती गर्ने भन्ने किसिमकै कुरा भयो। तर जब पास गर्ने दिनमा मैले पैसा लगाइदिइसकेँ भन्नुभयो, चेक गर्दाखेरि अकाउन्टमा 60 लाख रुपियाँ पैसा आउनु पर्नेमा 40 लाख मात्रै आएको देखियो। देखिसकेपछि 20 लाख खोइ त भनेर भन्दा मेरो पैसा आउनुपर्ने थियो, आज आइपुगेन, तपाईँको 2-4 दिनमा आइहाल्छ भनेर उहाँले 20 लाख रुपियाँको चेक हातमा थमाइदिनु भयो। उहाँले पनि होला नि त 40 लाख रुपियाँ आइहाल्यो, 20 लाखको चेक पाइहाल्यो भनेर उहाँले आफ्नो जग्गा पास गरिदिनु भयो। तर 3 वर्ष अगाडि जुन दिन चेक दिनुभयो, जब चेक बाउन्सको प्रोसेसमा उहाँहरू अगाडि बढ्नुभयो, त्यो दिनदेखि बद्री बहादुर खड्कालाई उहाँले भेट्नु भएको छैन, उहाँ सम्पर्कमा पनि हुनुहुन्न। उहाँ वर्षौँसम्म धाइसकिसकेपछि अदालती प्रोसेसमा गएर उहाँले कानुनी रूपमा त न्याय पाउनुभयो, अदालतले उहाँको पक्षमा त श्यामलालकै पक्षमा त फैसला गरिदियो, तर व्यवहारिक रूपमा अहिले पनि त्यो 20 लाख नपाएर श्रीमान श्रीमती विभिन्न निकायमा दौडिराख्नु भएको छ। हेर्नुहोस् त कस्तो विडम्बना, आफ्नो सम्पत्ति बेच्नु छ, 3 वर्षदेखि अदालतमा धाउनु पनि छ, उल्टै आफूले पैसा पाउनु पनि छैन, उल्टै आफ्नो लस पनि छ। भनिसकेपछि हाम्रो देशको कानुन कस्तो किसिमको होला त? यो मान्छे कि मरेर भित्र जमिन मुनि नै गएको भएदेखि it's okay fine भन्ने कुरा हुन्छ, तर काहीँ कतै बसिरहेको छ तर पनि कानुनले उसलाई कठघरामा ठङ्ग्र्याउँदैन भनेदेखि एउटा पीडितले कहिले न्याय पाउने भन्ने अवस्था पनि रहन्छ। कानुनी रूपमा केही होला कि भनेर आशा राखेर वर्षौँसम्म धाएर आफ्नो धेरैवटा चप्पल फटाइसकेका पीडितहरू कानुनदेखि पनि निराश बनेर अहिले मिडियामा आउन बाध्य भएका छन् र हामी पनि दुःखको साथ यस्तो समाचार सम्प्रेषण गर्नु परिरहेको छ। हामीलाई रहर छैन यसरी अर्काको विषयमा समाचार सम्प्रेषण गर्नको लागि, तर किन बाध्य छौँ भने कानुनले न्याय दिइ नसकिसकेपछि पीडित कहाँ जाने त? हामी समक्ष गुहार माग्दै आउनुहुन्छ, हामीले दिने भनेको कानुनी सजेसन हो, तर कानुनमा उहाँहरू अलरेडी गइसक्नु भएको छ भनेपछि बाध्य भएर हामीले दुःखको साथ यो न्युज निकाल्नु पर्ने हुन्छ र निकाल्दै पनि आइरहेका छौँ। किनभने यसरी नै फेरि अर्को कुनै पनि श्यामलाल यस्तै पीडित बन्न नपरोस् र यसरी नै कोही पनि ठगीको चक्रव्यूहमा नपरोस् भन्नको लागि पनि यो भिडियो हामी सम्प्रेषण गर्दैछौँ। अब पीडितबाट हामी बुझ्दैछौँ कसरी उहाँ ठगिनु भयो र सबैजना सतर्क हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हुन त विश्वास बिना कारोबार पनि हुँदैन, जिन्दगी पनि चल्दैन, तर विश्वास कतिसम्म कसलाई गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले हेक्का राख्न आवश्यक छ। कागज छँदैछ, चेक छँदैछ भनेर पनि हामीले कारोबार कतिपय अवस्थामा गर्नुपर्ने हुन्छ, तर कुनै बेलामा यस्तो अवस्था आउँछ त्यो कागज र चेकले पनि हामीलाई न्याय दिइरहेको हुँदैन। कानुनी रूपमा हामीले न्याय पाए पनि व्यवहारिक रूपमा हाम्रो हात खाली नै रहन्छ। सो त्यो अवस्थामा के गर्ने त? धेरै सोचेर मात्रै कारोबार गर्नुहुन अनुरोध गर्दै अब चाहिँ म पीडितसँग जोडिन चाहन्छु। नमस्ते।
नमस्ते, म बर्दियाबाट।
हजुर कहाँदेखि आउनुभयो? बर्दियाबाट। के भएको हजुरको?
मेरो जग्गा बेचे बाबत अब उसले जग्गा लियो, पैसा दिन्छु पुरै भनेर लियो। पछि पास गर्न जाँदाखेरि 40 लाख मेरो खातामा ज्योति ब्याङ्कमा हालिदियो। मेरो पैसा आएन, मेरो पैसा 20 लाख पैसा तपाईँले दिन सकेन, म 3 महिनापछि भनेर म चेक दिन्छु भनेर उहाँले चाहिँ दिनुभयो।
जग्गा चाहिँ कहाँको बेचेको?
त्यो उहीँ शीतल बजार गाउँकै हो, शीतल बजार रोडको हाइवेको रोड बर्दियाकै आफ्नै
बर्दियाकै? बर्दिया तपाईँको आफ्नो जग्गा बेच्नुभएको कतिमा बेच्नुभएको?
60 लाखमा कट्ठाको 3 कट्ठा, कट्ठाको 20 को हिसाबले दियो।
कति कट्ठा छ? 3 कट्ठा। 20को हिसाबले 3 कट्ठा बेच्नुभएको।
हजुर,
बेच्ने बेलामा डल्लै पैसा नआइकन अनि किन पास गर्नुभयो त?
होइन, हामीले पैसा चाहिन्छ भने हुन्छ दिन्छु भनेको थियो, दिन्छु भन्यो। अनि मालपोत गयो, सबै भरभार गऱ्यो। अन्त म पैसा नभए हामी त पास गर्दैनौँ भन्यौँ। त्यो भएपछि उसले चाहिँ हाम्रो खातामा पैसा हालिदियो। खाता हालिदिएपछि अनि त्यहाँ हेर्न गयौँ, 40 लाख मात्रै गएको छ, अनि 20 लाख कम भयो। अनि खै 20 लाख कम छ भने होइन तपाईँको अहिले पैसा आइदिएन, मेरो पैसा आउनु आएन, तपाईँले चाहिँ 3 महिनाको म चेक दिन्छु, 3 महिना म तपाईँले भुक्तान गर्छु भन्नुभयो र ल हुन्छ त्यसो हुन्छ भनेर विश्वास गरियो। अनि त्यहाँबाट फेरि भागेर आउनुभयो। अनि माघ भयो, फागुन भन्दा भन्दै असार पुऱ्याउनु भयो। असार पुगिसकेपछि त्यहाँ उयो भयो, उहाँको सम्पर्क 3 वर्ष अगाडि, हजुर 68 साल भनौँ, 78,
कहिले अर्को असार? हिजो अस्ति भर्खरको असार? 3 वर्ष अगाडि जग्गा बेचेको 3 वर्ष अगाडि। अनि 3 वर्ष अगाडिको असारदेखि नै मान्छे सम्पर्क बिन छ, कन्ट्याक्टमा छैन।
हजुर छैन।
त्यो चेक साट्नु जानुभयो?
गएको ब्याङ्कमा गएको, ब्याङ्कमा त्यहाँ उनले पनि उ त्यो पुरा प्रोसेस चलायो हामीले। अदालतबाट चाहिँ ब्याङ्कमा पनि पठायो।
ए फैसला पनि भइसक्यो अदालतको।
त्यो एक करोड फैला भइसक्यो,
ए ऊ अदालतमा पनि हाजिरै हुँदै भएन।
हुनै भएन, एक करोड भयो,
भनेपछि तपाईँको पक्षमा एकोहोरो फैसला भयो होइन?
एक करोड फैला भयो। हजुर छैन, बिहेन्छ।
मान्छे त्यहाँदेखि सम्पर्क बिन छ। कहाँको मान्छे हो त्यो?
यो के अरे पेप्सी कोला भन्छ, काठमाडौँको पेप्सी कोला वडा नम्बर 6।
यता यता काठमाडौँतिर के घरै पेप्सी कोला अरे? अनि कसरी तपाईँले चिनेर त्यो जग्गा बेच्नु भएको? तपाईँकोमा कसरी आइपुग्यो त?
त्यो उनको मार्फतबाट उसको मान्छे नेपालगञ्जमा रहेछ।
यहाँको मान्छे बर्दिया।
त्यो ऊ गएर फेरि गाउँमा गयो, गाउँमा गएपछि उसले फेरि अर्को मान्छेसँग कन्ट्याक्ट गरेर अनि त्यो हाम्रो चिनेको मान्छेद्वाराबाट चाहिँ ल दाइ यसो यसो भयो भने होइन, तिम्रो उधार अहिले त जमाना ठिक छैन, अब जग्गा जग्गा उ गरेर पैसा फसायो, धेरै हल्ला सुनेको छु, त्यही भएर हामी त उ गरेर होइन तपाईँको गर्दैन, पैसा जस्तै हामी दिन्छौँ, अरूको बाँकी रह्यो तपाईँको दिन्छौँ भन्ने कुरा गरेर पक्का पक्का भयो तिमीले समात्छौ नि म भने त्यसमा हामीले अब चिने मान्छेलाई हुन्छ म उ गर्छु भने उसले पनि चेक दियो। फेरि दुइटा उसको भरमा हामीले त दिएको थिएनौँ, ल उहाँले दिने म तिर्छु भने उनले पनि चेक दियो। उहाँले चेक दिएपछि अनि विश्व गाउँको मान्छेलाई उसले पनि चेक दिएपछि पक्कै उसले नउसले भन्ने हिसाबले दियो, नत्र उहाँको मात्रै हिसाबले मैले दिए होइन।
अनि त्यो अर्को मान्छेको पनि चेक लिएको भने होइन त तपाईँले?
हजुर
अनि उसको चेकबाट चाहिँ के भयो त? उसलाई चाहिँ पैसा लिनु भएन त?
पैसा उसले दिनै सकेन, म दिन्छु दिन्छु, त्यो नेपालगञ्ज बस्ने मान्छेलाई उसले पनि समातिरहेछ। उसले ताकिँदा भोलि भोलि पछि पछि उसले पनि त्यो ताकिँदा गर्दा गर्दै
उसको चाहिँ चेक बाउन्स गर्नु भएको छैन?
वंश गरिरहेछ छ
गरेको छ? उसको पनि पक्राउ पुर्जी आइसक्यो?
नै उसले त्यो केस हालेको छैन, हामीले लगाएको छ।
ए केस लगाएको छैन? किन नलगाउनु भयो त?
अनि अब यसोबाट हुन्छ कि भन्यो भने अनि उसले फेरि लगाइरहेको छ उता, अब चिनेकै हो किन अब दोहोरोतिर पारौँ भनेर उ गर्ने। अनि उसले तैँले उसले दिने दियो न त तैँले दिन्छु हामी, उसले दिने कि नदिने भनेपछि उसले भन्यो म दिन्छु भने दियो। उसले अब लगभग त्यस्तै 6 महिना 3-4 महिना 5-6 महिना जति भयो उसले त्यो मान्छेले उसले पनि हाल्यो मुद्दा अदालतबाट हालेछ। अनि अब त्यो भएपछि किन त्यो लफडा दुईतिर गरौँ भने हामी नगरिकन अब यो त बिहे नै भइहाल्यो। अनि हामीले जग्गा पनि गरिरहेको थियौँ 2 वर्ष, यसपालि गएर छोड्नु अब जग्गा लिने मान्छे आयो, उसले जित्यो नि, अर्को जुन अगाडि 1 नम्बरवालाले जित्यो, उनकै को अब जित्यो, उहाँले चाहिँ ल भाइ यसो भयो मेरो यति पर्छ, 1 करोड रुपियाँ 2 करोड कति 20-25 लाखको चाहिँ मेरो त यसो पैसा
त्यो तपाईँले बेचेको जग्गा तपाईँ आफैले भोगचलन गर्दै आउनु भएको थियो?
2 वर्ष गरिरहेको
अनि कसरी भोगचलन गर्नुभयो त अर्काले किनेको जग्गा?
थियो, किन हामीले दिइरहेको थियो, तब हामीले पैसा गर्नु भन्ने दिइरहेको थियो, हामीले गरिरहेको थियौँ। अनि अर्कोले फैसला अदालत फैसला भएर चाहिँ लिएर आयो, उसले हाम्रो अब यो मैले यसरी गरेँ ठिक छ तपाईँलाई पाउनु भयो भने हामीले गर्ने कुरा भएन।
त्यो चाहिँ कसले अर्कैले लिइसकेछ? ऊबाट पनि उसले पनि अर्कैलाई बेचिसकेछ त्यो जग्गा?
अर्कैले बेच्यो भन्दा पनि अदालतले फैसला गरिदियो।
नै, अनि नबेचिकन त अर्काले कसरी फैसला हुन्छ त अर्काको नामको जग्गा? जस्तो यो मान्छे जो मान्छेलाई तपाईँले बेच्नुभयो नि, को मान्छेलाई बेचेको अरे, को नाम के अरे?
उसले मुद्दा त्यो बद्री खड्का।
हो, बद्री खड्कालाई बेच्नुभयो नि त जग्गा।
हजुर हजुर, होइन होइन होइन,
बद्री खड्कै त गएर बसेको होइन होला नि त त्यहाँ। हो, बद्री खड्काको नाममा पास भएको जग्गा अर्को मान्छे कसरी अदालतबाट आयो त भनेको?
हजुर। उसले मुद्दा दिएको, उसले पनि मुद्दा दिएको, काठमाडौँमा मुद्दा दिएको उसले पनि, उसले लिनु दिनुमा
मुद्दा कसरी दियो त उसले चाहिँ लिनु दिनुमा?
लिनु दिनु
त्यो जग्गा रोका गरेको थियो
जग्गा ऊ 1 नम्बरमा पऱ्यो, हामी 10-11 नम्बरमा पऱ्यौँ। अब
10-11 नम्बर भने मतलब तपाईँहरू चाहिँ कसरी 10-11 नम्बरमा
अरू त्यस्तो मान्छेले धेरैले दिइरहेको छ, हामी त पछि पऱ्यौँ कि
ए जग्गा रोका गर्नेमा?
रोका गर्नेमा हामी पछि पऱ्यौँ। ऊ अघि भएको मान्छेले चाहिँ पायो त जति छ उसले त्यहाँ 2 करोड कतिको चाहिँ उसले पायो, त्यो जग्गा लियो, अलि छोड भने छोड्नै पऱ्यो। अब उसको नाम 2 करोड 25-30 लाख छ भन्थ्यो।
उसको 2 करोड जति रहेछ लेनदेन, जम्मा त्यो 60 लाखको जग्गामा उसले माया मार्यो भने मतलब ऊ त्यति प्रपर्टी लियो उसले, होइन त?
हजुर, अरू समेत गरेर हाम्रो मात्रै होइन, अरू पनि थियो त्यहाँ, लगभग 2 बिघा जग्गाको हाम्रो त्यहाँ प्लटको, त्यति मध्येमा उसले चाहिँ अब त्यति मिलाएर कता कता के के मिलाएर
ए उसले त्यहाँ तपाईँको मात्रै जग्गा लिएको होइन, अरू पनि डल्लै लिएर प्लटिङ गरेको?
होइन, अरू पनि छ। पुरै प्लानै पुरा 2 बिघा जग्गा ल्यायो हो, त्यो बाटो रोक त हामी टच भएको, हाम्रो एक्लो भयो, उनीहरूको प्लानिङ बनाउनु मिल्ने, बाटो घाटो बनाउनु मिल्ने। अनि त्यही भएर हामीले धेरै धेरै त्यो मान्छेले त्यति 2 करोड असुल गर्ने, त्यहाँ हामी 3 जना घुसेबाट उसले असुल गरेर भन्नु।
अनि त्यसो भए त्यो अरू जग्गा त होला नि त, 2 बिघा जग्गामा अरू जग्गा त होला, त्यो जग्गामा तपाईँले नि गर्नु भएन त, रोका राख्नु भएन?
रोका जग्गा रोक्यो, अब हामीले अब रोका त राख्या हो, त्यो उसले हामीले ऊ भएन नि त्यसो भए
त्यहाँको डल्लै उसैले लग्यो त? त्यो त्यहाँ भएको जति 2 बिघा नै सबै उसैले लग्यो त?
उसले लग्यो। उस एउटा साथीको उसमा चाहिँ कति 8-9 कट्ठा कति बाँकी छ भने उसैको पैसा लिन्छ, उसको 30 लाख लिन्छ। अब उसले त उसले नलिने त हामीले दिँदैन त्यो, त्यस्तो भयो।
भए पनि रोका त राख्नु पर्थ्यो नि त तपाईँले।
रोका त रोका अब दिइरहेको हो क्या हामीले,
दिनुभएको छ दिन चाहिँ?
रोका त अब अदालतबाट रोका भइरहेको छ। अब उसले रोका भएको कुन चिज पनि उसले अब जितेर अदालतले पनि फैसला गरिदियो भनौँ न, उसको नाममा मालपोतमा चाहिँ उसको नाममा भयो जग्गा, त्यो मान्छे पाएन।
ए, तपाईँहरूले चाहिँ पाउनु भएन, नपाएपछि मात्रै खोज्न थाल्नुभयो।
हजुर,
अनि त्यो पहिल्यै तपाईँले त्यत्रो 2 वर्षसम्म आफूले चलाउनु त भोगचलन त गरिराख्नु भएको रहेछ, तर त्योभन्दा अगाडि नै चाहिँ तपाईँहरू किन अब 20 लाख रुपियाँ पैसा नआएपछि यो त अर्काको नाममा पास भइसकिसकेको छ जग्गा, कानुनी रूपमा त हामीले भोगचलन मात्रै गरिरहेछौँ, व्यावहारिक रूपमा यो चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ पहिल्यै लागेन त चेक नसाटेपछि?
खोजेको हामी यहाँ पनि आयौँ, पत्ता लागेन मान्छे गायब। त्यहीँको अनि वडामा वडा नम्बर 6 नम्बर प्रकाश फुयाल भन्ने वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले फेरि उहाँको अरू कर्मचारीले यहाँ फलाना फलाना घर कहाँ यतै यतै पर्छ, त्यो मान्छे त यहाँ छैन, फरार छ, धेरै वर्ष यहाँ नदेखेको भन्नुभयो क्या। अनि त्यहाँबाट हामी गएन, फर्की फेरि बढ्दै गयौँ,
होइन, त्यति बेला कानुनी प्रोसेसमा चाहिँ अगाडि बढेको?
भइसकेको थियो
ए, त्यो बेलामा जब चेक साटेन नसाट्ने बित्तिकै प्रोसेसमा अगाडि बढिराख्नु भएको थियो।
हामीले त भइसकेको थियो।
भनेपछि जग्गा बेच्नुभयो, पैसा आधीभन्दा धेर पाउनुभयो, अलिकति पाउनु भएन, भनौँ 20 लाख रुपियाँ पाउनु भएन, 40 लाख रुपियाँ पाउनुभयो, 20 लाख रुपियाँ पाउनु भएन, होइन?
हजुर हजुर हजुर, 20 लाख आएन। हजुर,
यो मान्छे कहीँ छैन अहिले कोहीसँग कन्ट्याक्टमा, अथवा त्यो जो मान्छेले ल्याइदिएको हो, तपाईँलाई चिनाइदिएको हो, त्यो मान्छेसँग पनि छैन?
छैन, अब त्यो थाहा छैन, उसले छैन भन्छ। हामी सोद्धाखेरि त्यो तपाईँ पार्टनर हो कि होइन? होइन, मेरो पार्टनर म विराटनगरको हो भन्थ्यो उहाँले चाहिँ। उहाँ म विराटनगरको हो, मेरो यति यति फसेकोले मेरो बर्बाद भन्दा भन्ने कुरा गर्थ्यो। अब हो होइन, उहाँले
अहिले तपाईँ उहाँ बर्दियाबाटै आउनुभएको?
हजुर बढ्दैबाट
त
अब अनि अब हजुरको त्यो उसबाट थाहा भएन मलाई, त्यो भएपछि अनि पक्कै यहाँ फरक पर्दैन अनि यहाँबाट
अदालतले चाहिँ के भन्यो त?
अझ अब तपाईँ अब जानु, अब तपाईँ कसरी लिनुहोस्, तपाईँ पैसा असुल गर्नु, अब हामीले फैसला गरिदिएको छ,
भनेपछि कानुनी रूपमा न्याय पाउनुभयो, व्यावहारिक रूपमा पाउनु भएन, मान्छे भेटिएन।
अब न्याय पाइयो, पाइएन, भेटेँ।
कस्तो देश रहेछ त है यो।
हजुर,
त्यो अदालतले खोज्ने ओर्ने, त्यसलाई समाउने ओर्ने केही पनि गरेन।
त्यो 81 दिन म्याद भयो, त्यो पनि अझ ढिला, खै अब आज भन्यो भने हामीले ढिला गर्दै, धेरै ढिला गर्दै अदालत पनि
कति वर्ष धाएपछि फैसला भएको?
फैसला अहिले भयो होला लगभग खै त्यही कागजमा होला लगभग 6-7 महिना, 7-8 महिना त्यस्तै कति भयो फैसला भएको, त्यति ढिला भयो।
दर्शकबिन, हामी बद्री कुमार खड्कालाई पनि यो विषयमा कुराकानी गर्नको लागि, बुझ्नको लागि कल गर्ने कोसिस गर्दैछौँ। हेरौँ, अब पीडितले भनेको अनुसार उहाँको फोन लाग्दैन भनेर भन्नुभएको छ, तर हामी आफ्नो नम्बरबाट ट्राई गर्दैछौँ, लाग्छ कि लाग्दैन।
यो दुइटै नम्बर उसैको हो त बुवा?
हजुर, उहाँले दिनुभयो।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही
नम्बर त व्यस्त छ भन्छ त, यसको मतलब त लागिरहेको होला त। तपाईँहरूको चाहिँ लाग्दैन थियो र फोन?
हजुर, हामी भने फोन गरे पनि उठाउँदैन, एउटामा लाग्थ्यो एउटामा लाग्थ्यो,
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
अर्कोमा आउँछ,
उहाँले फोन काट्नुभयो है, गइराखेको छ, फेरि गर्छु म।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
उहाँले एउटा नम्बरमा गर्दाखेरि फोन काट्यो काट्यो गर्नुभयो, अब अर्को नम्बर।
अर्को चाहिँ
यो नम्बरमा तपाईँको पनि त्यस्तै हुन्छ?
पहिला कन्ट्याक्ट लेडिजले गर्यो, त्यहाँबाट मैले उठाउँछ लेडिज उठायो, त्यो लेडिज उठाएपछि फेरि राखिदिइहाल्थ्यो। अनि सोद्धाखेरि अब हामीसँग कुरा गर्ने भने नाम सोध्ने हो, फलान छ भने छैन भन्नु हुन्थ्यो।
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you have dialed does not exist. Please check the number and dial again.
यो नम्बर चाहिँ ट्रु कलरमा पनि बद्री कुमार सर भनेर, बद्रीबहादुर सरै भनेर आएको छ, तर यो चाहिँ रजिस्टर गरिएको छैन भनेर तपाईँले सुनिहाल्नुभयो।
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number
अब यो कस्तो सेटिङमा राखेको थाहा भएन, तर यो चाहिँ ट्रु कलरमा पनि उहाँकै नाममा निकालेको देखिएको छ है।
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको।
अगाडिको नम्बर चाहिँ थिएन। पहिला चाहिँ तपाईँलाई कुन नम्बर दिएको थियो? 98 5 10 वाला?
दुइटै
दुइटै सुरुबाटै उहाँले दुइटै चलाउने हो?
लिएको। हजुर, पहिले लाग्थ्यो।
ओके, हामीले सकेसम्म दुवैजनाको कुरा समेटौँ भनेर हामीले जो आरोपित बद्री कुमार खड्कालाई पनि कल गऱ्यौँ, तर उहाँले एउटामा फोन रिसिभ गर्नु भएन, अर्को लाग्दै लागेन। सो फेरि पनि उहाँ कुनै एङ्गलबाट आउनुभयो भने उहाँको कुरालाई पनि हामी समेट्ने नै छौँ। अब के भन्न चाहनुहुन्छ त जो व्यक्तिले बद्रीले तपाईँको पैसा खाएर जानुभएको छ होइन, अब अदालतबाट फैसला पनि भइसक्यो, उहाँ सम्पर्कमा हुनुहुन्न, के भन्न चाहनुहुन्छ उहाँलाई? भिडियो त हेर्दै हुनुहुन्छ होला, संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि त उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँले हामीलाई हाम्रो पाउने पैसा सहजमा दिइदिनु होला। अब के भन्ने त्यति नै। यहाँ यहीँ आएर मिडियामै आएर हामीलाई पैसा सहज दिनु होला। अब अरू हामी के गर्नु पनि छ भन्नु पनि छैन, जे हुनु भइसक्यो, हामी कुरी पनि बस्यौँ पनि। अब उहाँले चाहिँ हेर्नुभयो भए हाम्रो सहज ताल किसिमले आएर पैसा हाम्रो 20 लाखको ब्याज 3 वर्ष दिइदियो।
ओके, हुन्छ। हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँ जहाँसुकै हुनुहुन्छ, जुनसुकै कुनामा भए पनि हेर, यस्तो अब वृद्ध अवस्था लाग्न लागेको मान्छेको होइन, त्यसरी पैसा खाएर तपाईँलाई त्यसले सुख शान्ति मिल्दैन। सो जति सक्दो चाँडो सम्पर्कमा आएर व्यवहार मिलाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र कसैले पनि जग्गा बेच्दै हुनुहुन्छ अथवा कुनै पनि कारोबार चेक छँदैछ नि अथवा कागज छँदैछ नि भनेर कागज र चेकको आधारमै तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने एकदमै सतर्क हुनुहोला। भोलि तपाईँको पनि अवस्था यो नहोला भन्न सकिँदैन। सबैजना अलर्ट हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्, thank you so much.